किनभने मण्डली अथवा उहाँको घर चाहिँ साह्रै नै महत्त्वपूर्ण कुरा रहेछ। किनभनेदेखि जबसम्म मण्डलीको विषय लिएर हामीलाई ज्ञान हुँदैन, तबसम्म ख्रीष्टमा जिउने विषयमा पनि ज्ञान हामीले पाउन सक्दैनौँ कहिले पनि। किनभने प्रभुले चाहिँ हामीलाई उहाँकै घरमा, उहाँकै मण्डलीमा हामीले जान्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू दिनुहुँदो रहेछ। हेर्नुहोस्, उदाहरणको लागि जब नोआको जहाजमा हेर्नुहोस्, नोआको जहाजमा जब नोआले ढुकुरलाई उडाइ पठाउनु भयो, उडाइ पठाए, ढुकुरलाई उडाइ पठाएपछि त्यो ढुकुरले चाहिँ अब कुनै ठाउँमा उसले टेक्ने ठाउँ पाएन। हेर्नुहोस्, किनभने त्यो अझै पानी थियो। अनि फर्केर कहाँ आए? फेरि जहाजमै फर्केर आए। किन जहाजमा फर्केर आए भन्दाखेरि चाहिँ त्यो जहाज चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको विचारले भरिएको कुराहरू मात्रै थियो। परमेश्वरले चाहनुभएको कुराहरू मात्रै थियो त्यहाँनिर। परमेश्वरले चाहनुभएको बाहेक कुनै पनि त्यहाँ थिएन त्यो जहाजमा चाहिँ। किनभनेदेखि चाहिँ त्यो जहाज चाहिँ प्रभु येशू ख्रीष्टलाई नै देखाउँछ। अनि हामीले प्रभुको येशू ख्रीष्टको शरीर जो मण्डली हो, हामीले एउटा मण्डलीको रूपमा पनि देख्न सक्दछौँ। त्यसै कारण त्यो ढुकुर त्यो जहाजमा फर्केर आउनुभयो। हेर्नुहोस्, त्यो साह्रै मलाई एकदमै गहिरो लाग्छ त्यो कुरा, किनभने पवित्र आत्मा चाहिँ जोसुकै ठाउँमा उसै ठाउँमा बास बस्नु हुँदो रहेछ। हेर्नुहोस्, जस्तै फेरि उत्पत्तिको 1 अध्यायमै 2 अध्यायतिरै पढ्यो भने त्यहाँ पनि परमेश्वरको आत्मा जो पवित्र आत्मा नै हुनुहुन्छ, त्यो पानीमाथि घुमिरहनु थियो, घुमिरहनु थियो भनेर बताएको छ। हेर्नुहोस्, अनि त्यसले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको घर के हो, परमेश्वरको घरमा पवित्र आत्माले कसरी काम गर्नुहुन्छ र तपाईँ हामीले कसरी पवित्र आत्मालाई ठाउँ दिन सक्छौँ, त्यो कुरा बुझ्नु तपाईँ हामीले धेरै खाँचो छ। हेर्नुहोस्, अनि यहाँनिर मलाई एकदमै गहिरो प्रकारले त म भन्न सक्दिनँ। भजन सङ्ग्रहको पुस्तक 133 अध्यायमा मलाई केही सानो कुराहरू, हल्का कुराहरू बताउनु मन पर्यो। यहाँनिर खासमा यो 133 अध्यायमा भजन सङ्ग्रहमा लेखेको वचन चाहिँ विशेष गरी भविष्यमा हुने इजरायलको विषयमा बताएको हो। अब अहिले हाम्रो निम्ति एउटा मण्डलीको नक्सा पनि देख्न सक्छौँ। किन भन्दाखेरि चाहिँ भविष्यमा इजरायल जातिलाई एकै ठाउँमा गराउनुहुन्छ। हेर्नुहोस्, त्यसै कारणले त्यो कुरा बताएको छ। अब अहिले हामी चाहिँ मण्डलीको विषय लिएर केही कुरा हेर्नेछौँ। यहाँनिर भनेको चाहिँ हेर दाजुभाइहरू, एकदमै एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। अनि यो चाहिँ के जस्तो अरे भनेको चाहिँ यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो। अब हामी आज यो तेलप्रति जाँदैछौँ है। हामी चाहिँ उत्तम तेल जस्तो हो जो दारीमा, हारूनको दारीमा बग्थ्यो, जो बग्दा बग्दै उनका वस्त्रको किनारसम्मै पुग्यो भन्छ। शिरमा खनाएको तेल कहाँसम्म पुग्यो? दारीमा पुग्यो, त्यहाँदेखि तल किनारसम्म पुग्यो भने चाहिँ तल तल फेदसम्म, खुट्टाकै छेउसम्म पुगेको छ त्यो तेल। अब यो तेल चाहिँ जब तेलको कुरा गरिन्छ शास्त्रमा, जहिले पनि पवित्र आत्मालाई देखाउँदछ। हेर्नुहोस्, जस साधारण प्रकारले म यसको गहिरोमा जान चाहन्न, जस्ट बुझाउनको लागि मात्रै यो पदलाई मैले प्रयोग गरेको हो, निकालेको हो। किन भन्दाखेरि चाहिँ जब तेलको विषय लिएर हामी वचन पढ्छौँ, अब तेललाई म साधारण प्रकारले हामीले देखेको कुरा, देखिरहेको कुराको विषय लिएर म ल्याउन चाहन्छु। उदाहरणको लागि तेलले कसरी काम गर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हेर्नुहोस् है त, तेलले अब तेल, अब गाडीमा पनि तेलै चाहिन्छ।
मैले भनेको चाहिँ मोबिल ओइल है, मोबिल ओइल इन्जिनमा छैन भने के हुन्छ? सिज हुन्छ, होइन? मैले भुटानमा काम गर्दा मेकानिकै काम गरेको थिएँ। 5 वर्ष ट्रेनिङ गरेर गाडी लाइनमै मैले कति फेरि पनि 7-8 वर्ष काम गरेँ। मेरो अनुभवमा त्यो तेल गाडीको इन्जिन जब फिटिङ गरिन्छ, त्यो तेलमा डुबाउनै पर्छ। हेर्नुहोस्, त्यो तेलमा डुबाउनै पर्छ। अनि किनभनेदेखि त्यो तेल लगाएन भने के हुन्छ, चल्दाखेरि अर्किँदैन हेर्नुहोस्, साँघुरो हुँदैन। अनि तेल लगाएर फिटिङ गरेकोले मात्रै भएन फेरि हेर्नुहोस् है त, फेरि त्यो इन्जिन फिटिङ गरिसकेर माथिबाट तेल हाल्नै पर्छ हेर्नुहोस् है त। हो, माथिबाट हाल्नै पर्छ त्यो तेल, नहालिकन हुँदैन। त्यो अलिअलि लगाएकोले भएन हेर्नुहोस् है त, अलिअलि लगाएकोले भएन हेर्नुहोस्। अब त्यो तेल चाहिँ जब माथिबाट हालिन्छ, ठिक त्यहाँनिर त्यो चाहिने त्यो नाप अनुसारको लगाइन्छ गाडीमा हेर्नुहोस् है त। गाडीमा लगाएपछि स्टार्ट गरेपछि के हुन्छ, त्यसले मजाले इन्जिन चल्छ हेर्नुहोस्। त्यो इन्जिन त्यो तेल छैन भने इन्जिन तातेर सिजै हुन्छ हेर्नुहोस्, सिज भइहाल्छ, त्यो इन्जिन चल्न सक्दैन, त्यो एकैछिनमा सिज हुन्छ। त्यो अलिअलि लगाएको तेलले पनि हुँदैन, तेल माथिबाट हाल्नै पर्यो। जसरी हारूनको शिरमा लगाएपछि दारीमा पनि पुग्यो, अनि तलसम्म कपडाको उसमासम्म पुग्यो भने, किनारसम्मै पुग्यो भने हेर्नुहोस्। अब इन्जिन चलाएर जति चल्यो त्यति के अरे स्मुथ हुन्छ त्यो तेलको चुप्लोले गर्दाखेरि चाहिँ इन्जिन त्यति मजाले चल्छ। जति तेल लगाइन्छ त्यहाँनिर, जति जति इन्जिन चल्छ त्यति स्पिडमा कुद्ने हो त्यो चाहिँ। त्यो मोबिल ओइल छैन भने त्यो इन्जिन चल्दै चल्दैन, पटक्कै चल्दै चल्दैन, त्यो कुरा पनि चल्दैन हेर्नुहोस्। त्यस्तै किसिमले प्रिय सन्तहरू, आजको दिनमा जब परमेश्वरको मण्डलीमा यदि काम गर्न चाहन्छौँ भनेदेखि चाहिँ पवित्र आत्मा बेगर हामी कहिले पनि काम गर्न सक्दैनौँ। मान्छेको ज्ञान र बुद्धिले, पढाइले चाहिँ परमेश्वरको घरमा कहिले पनि, कहिले पनि हामीले काम गर्न सक्दैनौँ हेर्नुहोस्, र परमेश्वरलाई महिमा पनि दिन सक्दैनौँ हेर्नुहोस्। पवित्र आत्मालाई हामीले ठाउँ दिनुको लागि चाहिँ हामीले कति साह्रो पवित्र शास्त्रमा पढाइमा जान्नुपर्छ, अनि पवित्रताको जीवन पनि बिताउनु पर्ने हुन्छ, धार्मिकताको जीवन हामीले बिताउनु पर्ने हुन्छ। हर समय हर दिन हामीले पवित्र आत्मालाई हामीले आफ्नो हृदयमा ठाउँ दिनुपर्छ हेर्नुहोस्। जब तपाईँ हामीले आफ्ना आफ्नै हृदयमा परमेश्वरको निम्ति आत्माको निम्ति ठाउँ दिँदैनौँ त हामीले कहिले पनि प्रभुको सेवा गर्न सक्दैनौँ हेर्नुहोस्। जसरी त्यो इन्जिन मोबिल ओइलको कारणले चलिरहन्छ, चल्छ मजाले, त्यस्तै किसिमले मण्डलीमा पनि हेर्नुहोस्, जब पवित्र आत्माले त्यहाँ ठाउँ पाउनुहुन्छ अनि मात्रै मण्डलीमा हामी खास प्रकारले प्रभुको सेवा गर्न सक्छौँ, प्रभुलाई महिमा दिन सक्छौँ अथवा पितालाई महिमा दिन सक्दछौँ। अब आजको दिनमा के भइरहेछ भनेको चाहिँ पवित्र आत्माको ठाउँ चाहिँ मान्छेले ओगटिरहेको छ हेर्नुहोस्। अब झुन्डमा हामीले हेऱ्यौँ भनेदेखि धेरै ठाउँमा पास्टरहरू भन्छन्, के के भन्छन्, एल्डरहरू भन्छन्। त्यो पास्टरले अह्राउनु पर्छ, त्यहाँ एल्डरले अह्राउनु पर्छ। त्यो भएपछि के हुन्छ भने पवित्र आत्माको ठाउँलाई उनीहरूले ओगटेको हुन्छ, अनि मान्छेको विचारले मात्र भरिएको हुन्छ, तर त्यो परमेश्वरको विचार चाहिँ त कहिले हुन सक्दैन त्यहाँ चाहिँ, त कहिले हुन सक्दैन त्यहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि तपाईँ हामीले पढेकै पदहरू छन्। म आज छोटकरीमा बोल्न चाहेको कारणले गर्दाखेरि म ठाउँ ठाउँबाट वचन निकाल्न चाहदिनँ, सबैले बुझेको सुनिरहेको हुनुभएको छ। अब अर्कोतिर म जसरी उत्पत्तिको पुस्तकमा ढुकुर जब फर्केर आयो, जहाजमा फर्केर आयो, किनभने त्यहाँ परमेश्वरको विचारले भरिएको मात्रै कुराहरू थियो, परमेश्वरले चाहनुभएको कुरा मात्रै भरिएको थियो। अनि फेरि जब प्रभु येशू ख्रीष्ट यो ठाउँमा आउनुभयो, उहाँमा बाहेक कुनै ठाउँमा पनि पवित्र आत्माले ठाउँ पाउनुभएको थिएन। हेर्नुहोस्, जब प्रभु येशूले बप्तिस्मा लिनुभयो, हामीले 4 अध्यायमा पढ्यो भने त्यहाँ पढ्न पाउँछौँ, मत्तीको पुस्तकमा पढ्न पाउँछौँ राम्ररी। त्यहाँनिर जब प्रभु येशू ख्रीष्ट बप्तिस्मा लिनुभयो, अनि त्यहाँनिर बाहिर निस्किनु भयो, बप्तिस्मा लिइसकेपछि ढुकुर चाहिँ पवित्र आत्माको रूपमा आउनुभयो र उहाँमाथि बस्नुभयो। हेर्नुहोस्, किनभनेदेखि कुनै ठाउँ पनि थिएन पवित्र आत्माको लागि ठाउँ चाहिँ, प्रभु येशू ख्रीष्टमा बाहेक कुनै ठाउँ चाहिँ लागेको थिएन। तर येशू ख्रीष्टमा मात्रै पवित्र आत्माले ठाउँ पाउनुभयो। अब त्यसको बादमा कहाँ ठाउँ पाउनुभयो? त्यसको बादमा चाहिँ कहाँ ठाउँ पाउनुभयो भन्दाखेरि चाहिँ पेन्टेकोस्टको दिनमा मात्रै ठाउँ पाउनुभयो। किनभने त्यस बेलाको समयमा चाहिँ शीतलता थियो त्यहाँनिर मण्डलीमा। हेर्नुहोस्, प्रभुको चेलाहरू यति साह्रो परमेश्वरको डर भय साथमा उनीहरू रहेका थिए, किनभने उनीहरूकोमा धार्मिकताको जीवन थियो, पवित्रताको जीवन थियो, अनि संसारलाई उनीहरूले घृणा गरिसकेको थियो, प्रभुलाई प्रेम गरिसकेका थिए। त्यसै कारण उनीहरू जब भेला भए, भेला भएको ठाउँमा पवित्र आत्मा त्यहाँ आउनुभएको कुरा हामी पाउँछौँ। पवित्र आत्मा चाहिँ एकदमै चिरा चिरा परेको जिब्रो जस्तै भनेको छ, आगोको रूपमा त्यहाँ देखा परेको छ। अब पवित्र आत्मा त आउनुभयो, तर साथसाथै त्यहाँनिर न्यायको कुरा पनि देखाएको छ। कति डरलाग्दो कुरा छ हेर्नुहोस्। तपाईँ हामीले विश्वास गऱ्यौँ, पवित्र आत्मा पायौँ। अब हामीलाई पवित्र आत्माले नै सबै कुरा बताउनु हुनेछ न्यायको दिन। हेर्नुहोस् है त, हामीले मण्डलीमा के के गऱ्यौँ, असल काम गऱ्यौँ कि खराब काम गऱ्यौँ कि, सबै कुरा त्यस बेलाको समयमा चाहिँ पवित्र आत्माले नै सबै कुरा गवाही दिनुहुन्छ है। किनभनेदेखि पवित्र आत्माले लाई नै परमेश्वरले मण्डलीमा काम गर्नको लागि ठाउँ दिनुभएको थियो। तपाईँ हामीले कतिको हिजो आजको दिनमा पवित्र आत्मालाई ठाउँ दिएर हामीले प्रभुको सेवा गरिरहेका छौँ, त्यो चाहिँ साह्रै नै महत्त्वपूर्ण कुरा छ। अब पवित्र आत्मालाई हामीले ठाउँ दिएन भने त कसरी काम गर्ने त? अहिलेको समयमा एकदमै दुःख लाग्दो कुरा के छ भनेदेखि हामीले परमेश्वरको डर राखेको हुँदैनौँ। अनि डर जब राख्दैनौँ त विश्वास पनि कमजोर हुन्छ। अनि त्यहाँदेखि विश्वास कमजोर भएपछि अब के बोल्नुपर्ने हो, के हो, अब कसले बोल्छ होला नि भन्नेपट्टि गइरहेको हुन्छौँ। तर यदि तपाईँ हामीमा विश्वास छ, पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ, अब आत्माले नै कसलाई उहाँको इच्छा मुताबिक बोल्न चाहनुहुन्छ, उसैलाई अगुवाई गर्नुहुन्छ भनेर उहाँमाथि भर परेर हामी बस्यौँ भनेदेखि कति राम्रो हुन्छ हेर्नुहोस्। अब अहिले के भइरहेछ भने वर्तमान समयमा अब स्थानीय मण्डलीमा के भइरहेछ भने पवित्र आत्मालाई हामी आफैलाई सन्ताप दिइरहेका छौँ। मण्डलीमा जब कुनै भाइले अथवा दाजुले प्रार्थना गरेको बेलामा पनि कोही उठेर बाहिर गइरहेको हुन्छ हेर्नुहोस्, अथवा भित्र ऊ बाहिर भित्र आयो भने पनि प्रार्थना गरेकै बेला सुइँ चुम्री हिँड्दै आएर बसेको हुन्छ हेर्नुहोस्। त्यसो गर्नु हुनु थिएन। हामीले पहिला सच्चाइलाई बुझेको अनुसार त त्यसो त गर्नु हुने थिएन। यदि मण्डलीमा भित्र कसैले प्रार्थना गरेको सुन्यौँ भनेदेखि चाहिँ हामी दैलोमा अथवा बाहिर उभिरहनु पर्थ्यो। त्यो चाहिँ प्रभुलाई आदर गरेको कुरा हो त्यो चाहिँ। अनि अर्को कुरा, जब कसैले उपासना आराधना चढाउँछ, त्यस बेला पनि कतिचोटि हामी उठेर बाहिर जान्छौँ, अनि अथवा भित्र पनि आउँछ, सजिलो प्रकारले बात गरेको हुन्छौँ, हिँडडुल पनि गर्छौँ। हो, यसको कारणले गर्दाखेरि चाहिँ, यो कारणले गर्दाखेरि चाहिँ के भइरहेछ भने मण्डलीमा चाहिँ पुरा उजाड भइरहेको छ हेर्नुहोस्। किनभनेदेखि पवित्र आत्मालाई हामीले सन्ताप दिइरहेको हुन्छ, परमेश्वरको अनादर गरिरहेको हुन्छ, हामीले आदरै गर्दैनौँ, उहाँको भय मान्दैनौँ। र त्यसै कारण उहाँको घर चाहिँ अहिले त्यही भएर उजाड भएको छ हेर्नुहोस्। हामीले कहिल्यै पनि परमेश्वरको डर राख्न सकेका छैनौँ, परमेश्वरलाई आदर गर्न सकेका छैनौँ। किनभनेदेखि हाम्रो मन जब भेला भएको ठाउँमा आउँछौँ, बरालिएर कहाँ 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 पुगिरहेको हुन्छ। किन भन्दाखेरि हामीले पवित्र आत्मालाई ठाउँ दिएको हुँदैनौँ।
सुरुको दिनमा त त्यस्तो थिएन। हेर्नुहोस्, सुरुको दिनमा त काहीँ पनि त्यस्तो थिएन। जब हामी मण्डलीको इतिहासतिर हामी पढ्न गयौँ, प्रेरितको पुस्तक 2 अध्यायतिर गयौँ भनेदेखि, अनि 1 अध्यायतिरै पढ्यो भनेदेखि चाहिँ त्यहाँ प्रेरितहरू उनीहरू किन भेला हुन्थे भनेर भनेको छ। कसरी भेला हुन्थे भनेर तपाईँ हामी जस्तो प्रकारले गर्दैन थिए उनीहरू। एकदम प्रभुको डर राखेर पवित्र आत्मालाई ठाउँ दिएर उनीहरूले भेला हुन्थे। हेर्नुहोस्, अनि आज पनि यही चाहनुहुन्छ। हेर्नुहोस्, जुन वचन 2000 साल अगाडि थियो, त्यही वचन आज हाम्रो बिचमा छ। हेर्नुहोस्, त्यही बाइबल हेर्नुहोस्। र हामीले कहिले पनि सोच्नु हुँदैन कि अब सुरुको दिनमा प्रेरितहरूलाई जुन प्रकारले वरदान दिनुभयो, त्यही वरदान हामीले पाउन हामीले सक्दैनौँ भन्न हामी सक्दैनौँ कहिले पनि। प्रेरितलाई अर्कै प्रकारको त्यहाँ जुन प्रकारले प्रभु येशू उहाँसित रहँदाखेरि त्यही प्रकारले दिनुभयो। अब हामीले त्यही प्रेरितको शिक्षा भनेको छ है, त्यहाँनिर हेर्नुहोस् है त। प्रेरितको 2:42 मा भनेको छ, प्रेरितहरूको शिक्षामा, संयुक्त भोजमा अनि प्रार्थनामा, सङ्गतिमा लागिरह भनेर भन्ने कुरा त्यस प्रेरितहरूको भनेपछि त्यहाँनिर त्यहाँ त प्रेरितहरूको भनेपछि त त्यहाँ प्रेरितहरूले जे गरे त्यही गर भन्ने कुराको वचन पाउँछ हामी त कहीँ पनि त्यस्तो केही पनि छैन, अरू त केही पनि एक्स्ट्रा कुराहरू केही पनि पाउँदैनौँ। प्रेरितहरूको शिक्षामा भनेको छ त्यहाँनिर हेर्नुहोस्। अब हामी प्रेरित होइनौँ, हामीले त्यस्तो सक्दैनौँ, गर्न पर्दैन अहिले भन्ने त अहिले धेरैजनाले भन्न थालेको छ। अब त्यसो भएपछि कसरी प्रेरितको शिक्षा भयो त? प्रेरितको शिक्षा भन्ने बित्तिकै प्रेरितले जसरी प्रभुको सेवा गरे, उहाँको मण्डलीमा कसरी काम गरे, त्यही प्रकारले हामीले पनि गर्नुपर्ने हो। अनि एकजना लेखकले यसो भन्छन्, प्रेरितको पुस्तकलाई चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यो चाहिँ प्रेरितको काम होइन, यो चाहिँ पवित्र आत्माको काम हो भन्छन्। हेर्नुहोस्, Work of the Holy Spirit भनेर लेखेको भए कति राम्रो हुन्थ्यो भनेर भन्ने गर्छन् कति दाजुभाइहरूले चाहिँ। किनभने त्यो प्रेरितको पुस्तकको चाहिँ खालि पवित्र आत्माले काम गर्नुभएको विषयमा लेखेको छ। किनभनेदेखि पवित्र आत्माकै अगुवाई अनुसार चाहिँ प्रेरितहरूले काम गरेका थिए। अनि तपाईँ हामीले अब साँच्चै नै उहाँको घर बुझ्न चाहन्छौँ, घर के हो, मण्डली के हो भनेर बुझ्न चाहन्छौँ भनेदेखि चाहिँ यही हो, हामीले चाहिँ पवित्र आत्मालाई ठाउँ दिनुपर्दछ। अनि मात्रै त्यही मण्डलीमा हामीलाई प्रभुले सबै कुरा सिकाउन चाहनुहुन्छ। अनि के भयो त एक दिन, जब प्रभुले पिताको घरमा बेचबिखन गरेको देख्नुभयो, बुझ्नको लागि चाहिँ पहिलोचोटि चाहिँ हामीले पवित्र आत्माको विषय लिएर बुझ्नु खाँचो रहेछ। अब यहाँनिर अघि हामीले पढेका थियौँ, यहाँनिर म यो भर्सलाई पढेर म अन्त्य गर्न चाहन्छु। 133को पदहरू यहाँ हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो, जो हारूनको दारीमा बगेको थियो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो। यो हेर्मोनको शीत जस्तै हो, जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यहीँ नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनुभयो। हेर्नुहोस्, यो चाहिँ उहाँकै घरको विषय लिएर, मण्डलीको विषय लिएर बताएको हो। अनि फ्युचरमा चाहिँ इस्राएल जातिको विषय लिएर पनि बताउँदैछ यसले चाहिँ। अनि हाम्रो लागि उहाँको घरको विषय लिएर हामीले बुझ्न सक्छौँ। अनि त्यसले गर्दाखेरि मैले आज जुन कुरा ल्याएँ, छोटकरीमा मात्रै भनेको हुँ। यो कुराहरू स्टडी गरे धेरै लामो छ। अनि हाम्रो दाजुभाइहरूलाई यस विषय लिएर अघि बढाउन सक्नुहुन्छ र म यतिमै अन्त्य गर्न चाहन्छु। Thank you, मलाई समय दिनुको लागि धेरै धन्यवाद तपाईँहरूलाई।